बर्दियाका सबै मतदान स्थलमा मतदाताको लाइन व्यवस्थापन गर्न डोरी राख्ने काम सकिएको छ। अपाङ्ग, वृद्धवृद्धा, गर्भवती, अशक्तहरूलाई अलग्गै बाटोबाट लाइन नै नबसी भोट हाल्ने व्यवस्था गरिएको छ।
तिनवटै केन्द्रमा छुट्टै उहाँहरूको बसाइ व्यवस्थापन हामीले चाहिँ मिलाएका छौँ र प्राथमिकता हामी तुरुन्तै उहाँहरू चाहिँ यो मतदान स्थलमा चाहिँ आउन बित्तिकै हामी उहाँहरूलाई चाहिँ प्राथमिकता दिने क्रममा छौँ।
बर्दियामा 153 मतदान स्थलमध्ये 57 अति संवेदनशील छन्, 42 संवेदनशील र 54 सामान्य छन्। खुला सिमाना र जङ्गल क्षेत्र नजिक भएका मतदान केन्द्रमा सम्भावित घटना बढी हुने भन्दै प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न प्रशासनले सुरक्षा व्यवस्था कडा बनाएको छ।
हामीले मतदान स्थलमा हाम्रो केन्द्रीय नीति अनुसार तीन तहको सुरक्षा घेरा बनाएर पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा गर्ने गरी सुरक्षा प्रबन्ध मिलाएका छौँ। मतदान केन्द्रभित्र नेपाल प्रहरीको सुरक्षा त्यहाँ पर्याप्त मात्रामा व्यवस्था मिलाइएको छ।
निर्वाचनलाई सुरक्षित, भयरहित र शान्तिपूर्ण बनाउन बर्दियामा 1500 म्यादी, 600 नेपाल प्रहरी, 700 सशस्त्र र 600 नेपाली सेना परिचालन गरिएको छ।
भोलिको मतदानका लागि चाहिँ निकै नै तयारी भइरहेको छ। हामी मतदातालाई पनि आग्रह गर्दछौँ, निष्पक्ष र स्वतन्त्र भयरहित वातावरणमा तपाईँहरूले आफ्नो मत प्रयोग गर्नुहोस्, समयमै मतदान केन्द्रमा पुग्नुहोस् र आफ्नो अमूल्य मत र त्यो अमूल्य मतलाई सही नेतृत्व छनौट गरेर सदुपयोग गर्नुहोस्। प्रेम बुढा, बर्दिया।